विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यस प्रणालीको विकास गरेको हो। यस प्रणालीलाई दुई चरणमा गरेर लागू गर्ने विभागको तयारी छ। पहिलो चरणमा 2082 असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिनेछ भने दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travel company, money एक्सचेन्जहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिनेछ।
संसारभरि अभ्यास भएको तर हामीले चाहिँ सुरु गर्न नसकेको एउटा काम थियो। यो भनेको के भने जति पनि अब हाम्रो सीमाभित्र विदेशी नागरिकहरू जो पनि आउनुहुन्छ जुनसुकै प्रयोजनका लागि, त्यो जब अध्यागमनको सिस्टममा आइसकेपछि हामी अध्यागमनमा उहाँहरूलाई एराइभल दिन्छौँ। दिइसकेपछि देशभित्रको उहाँहरूको मुभमेन्ट कहाँ कहाँ हुन्छ त्यो कुरा चाहिँ राज्यको नोटिसमा हुनुपर्छ। र त्यो चाहिँ जस्तै एउटा उदाहरणलाई भनौँ, तपाईँ एयरपोर्टमा आएर चेक इन हुनुभयो, के अरे तपाईँको चाहिँ इमिग्रेसनमा भिसा लिनुभयो, त्यसपछि गएर काठमाडौँको कुनै होटलमा बस्नुभयो, भोलिपल्ट बस अथवा जहाज चढेर पोखरा जानुभयो अथवा त्यहाँबाट फेरि अर्को जहाज चढेर मुस्ताङ जानुभयो, त्यहाँ गएर कुनै एबिसी होटलमा बस्नुभयो भने त्यो चिज कहाँ छ त भन्दा राज्यको सिस्टममा इन्फर्मेसन हुनु पर्यो।
विभागले विदेशी नागरिक पर्यटकहरूको सुरक्षा, उनीहरूलाई आवश्यक परेको बेलामा राज्यले दिनुपर्ने सुविधा, उद्धार, खोजका लागि निगरानी गर्न तथा अपराध अनुसन्धानको हिसाबले पनि यो प्रणाली निकै महत्त्वपूर्ण भएको जनाएको छ।
त्यो दुईटा कारणले, एउटा चाहिँ के हो भने विदेशी नागरिकहरू पर्यटकहरूको सुरक्षा, तपाईँको उनीहरूलाई आवश्यक परेको समयमा राज्यले दिनुपर्ने सुविधा अथवा तपाईँको उद्धार खोज पनि हुन्छ कहिलेकाहीँ हामी, किनभने हाम्रो भूगोलमा कति साहसिक पर्यटनका लागि पनि आउनुहुन्छ, त्यो समस्या अवस्थामा पनि तुरुन्तै नेभिगेट गर्न नसकेको हाम्रो अनुभव छ। दोस्रो कुरो, हाम्रो सार्वभौम सत्ताभित्र आउने कोही पनि विदेशीहरू कसरी मुभमेन्ट गरिरहेका छन् त्यो हाम्रो राष्ट्रिय भिसाको तपाईँको चाहिँ जे शर्त हो र हाम्रो राष्ट्रिय चाख, हाम्रो स्वार्थ, हाम्रा प्रचलित कानुनहरूको, हाम्रा सामाजिक मूल्यहरूको, हाम्रा सामाजिक प्रबन्धहरूको, हाम्रा राजनैतिक सामाजिक आर्थिक चाखहरूको कुनै त्यसको एगेनेस्टमा कुनै कामहरू भएको त्यस्तो सूचनाहरू पनि भयो भने तुरुन्तै त्यसलाई पनि नेभिगेट गर्ने अपराध अनुसन्धानको हिसाबले जुनसुकै हिसाबले पनि यो दुवै हिसाबले चाहिँ यो प्रणाली महत्त्वपूर्ण छ।
विभागले विदेशी नागरिकहरूलाई सेवा प्रवाह गर्ने सबै सार्वजनिक संस्था एवं निजी कम्पनीहरूलाई यस प्रणालीमा अनिवार्य आबद्ध हुन आग्रह पनि गरेको छ। विभागका अनुसार अन्तर्राष्ट्रिय प्रतिष्ठा र राष्ट्रिय आत्मसम्मानको अभिवृद्धि, पर्यटन प्रवर्धनका लागि मुलुकभित्र हुने सबै आवागमन र गतिविधिहरू राज्यको जानकारीमा राख्नका लागि यस प्रणालीको विकास गरिएको हो। विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणालीको कार्यान्वयन गर्न विभागले 77वटै जिल्लाका जिल्ला अनुगमन समितिहरूलाई पत्राचार गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत नियमित रूपमा अनुगमन हुने विभागले जनाएको छ।